दामी।
राम्रो लाग्यो? कसको मन पर्यो सबभन्दा? तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ धेरै राम्रो लाग्यो अनि सबैको ड्याडीले माया गर्नुहुन्छ भन्ने थाहा भयो।
त्यो छोरोको ठाउँमा बसेर बाउको, मेरो बाउ पनि सम्झेँ र आफू बाउको ठाउँमा बसेर मेरो दुईवटा छोरा पनि सम्झेँ। मैले चाहिँ रिलेट फुल रिलेट गरेँ मैले।
यो कुरा चाहिँ मैले एकदम रिलेट गरेँ र सबैले सिक्नुपर्छ र यो मुभी आएर सबैले हेरिदिनुपर्छ जस्तो लाग्छ। जसले फ्युचर बाहिर जान्छु सोच्नु भएको छ अथवा यहाँ हुन्छ नि नेपालमा छोराछोरीलाई राम्रो बनाउँछु भन्ने मान्छेले चाहिँ एकचोटि हेर्नै पर्छ।
यहाँ दुःख केही पनि नगर्ने, बाहिर गएर चाहिँ दुःख गर्छु भन्नेले चाहिँ यो बाउआमाले पनि हुन्छ नि आफ्नो छोरछोरीलाई एकदम चिल बनाएर राखेको हुन्छ नि, त्यो चाहिँ गराउनु हुँदैन। प्रोटेस्टमा गएको थिएँ, प्रोटेस्टको पाटो चाहिँ अब रिलेट भयो, पछाडिको प्रोटेस्टको पाटो चाहिँ अब
कर्मचारीहरूको आतङ्क चाहिँ देखेँ, कर्मचारीको आतङ्क रोक्नुपर्छ। देश बनाउनको लागि नेता मात्र होइन कर्मचारी नै सुध्रिनुपर्छ भन्ने कुरा चाहिँ यो मुभीले देखाउँछ।
नयाँ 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 पार्टी जति छन्, जति सबैले मन पराएका छन्, यी नयाँ मिल्नै पर्छ। यिनीहरू छुटेर चुनाव लड्यो भनेदेखि यही पुरानै यही काले गोरे काले नै आउने हुन्। यो नयाँ गोरे आउनको लागि चाहिँ यो सबै मिल्नै पर्छ। यिनीहरू आफै आफै फुटेर आयो भनेदेखि सबै भोट काटिने मात्रै हो, सबै एक्लो हुने हो। जे जे भएको छन् यी सबै जेलभित्र जाने नै हुन्। यी पुरानै काले आएर यी कालेले सबैलाई थुन्छन् नै।
असल श्रीमान कि असल बुवा कि असल छोरा हो?
Complete package. हजुर, कम्प्लिट प्याकेज।
कम्प्लिट हो। म बाउको लागि पनि ठिक छु, अलिकति बाउको लागि चाहिँ म छोरो अलिकति ठिक छ नि जस्तो लाग्छ होइन।
एकदम दामी छ, भ्रष्टाचार विरुद्धको के अरे बनेको फिल्म रहेछ, एकदम सबैले हेर्नुपर्छ र क्यारेक्टर एकदम सबैले अभिनय एकदम बुलन्द गर्नुभएको छ।
धेरै रोएँ म त, एकदमै धेरै।
एकदम छोयो तपाईँलाई?
मलाई सुरु बिचको पार्टले पनि लास्ट पनि एकदम धेरै फिल भयो क्या, म आफैले भोगेको जस्तो फिल भयो।
यो टाइममा चाहिँ ठ्याक्कै एकदमै जुन घटनाक्रम छ र जसरी हाम्रो देशले कुराहरू भोगिरहेको छ, पछिल्लो एकदमै राम्रो मेसेज छ। तर यो काम एज अ डिरेक्टर भएर उहाँले चाहिँ एकदमै उत्कृष्ट बनाउनु भएको छ। सबै सम्पूर्ण यो टिमलाई हृदयदेखि नै धन्यवाद र जति पनि हुनुहुन्छ नेपालीहरूले एकचोटि आएर यो फिल्मलाई हेरिदिनुहोस्।
मलाई रिलेट भयो म एकदमै, किनभने धेरै ठाउँमा इमोसनल पार्टहरू पनि छ, कमेडी हाम्रो अर्जुन घिमिरे दाइको एकदम बवाल कमेडी पनि भइहाल्यो होइन, डिरेक्सन पार्ट पनि राम्रो छ।
भदौ 23 र 24 गते आन्दोलन गरिएको थियो, त्यो मर्ब सकिनै आँटेको छ, त्यो नसकाउनु होला भनेर म यो फिल्म मार्फत यो फिल्म हेरिसकेपछि म त्यो आन्दोलन गर्ने आन्दोलनकर्ताहरूलाई चाहिँ म यहाँबाट
www.majjakotv.com रमाइलो छ।
ए दामी, आउनुपर्छ एकदम दामी।
ल यतिखेर हामीसँग चर्चित गायक चक्रबम हुनुहुन्छ, कस्तो लाग्यो यहाँलाई?
एकदमै उत्कृष्ट। मैले यो लेभलको मुभी छ भनेर सोचेको थिएन। मैले जे देखेँ त्यही भनेर त एकदम फिल गरेँ र पछिल्लो यसलाई चाहिँ आफ्नो फिल्म, आफ्नो मुभी, आफ्नो घरको फिल्म भनेर हेर्न आउनुपर्छ जस्तो लाग्छ र उत्कृष्ट लागेको हाम्रो पाण्डे सरको एकदमै काम पनि उहाँको, विशेष गरेर मैले चाहिँ एउटा मेकिङको साइडबाट पनि हेरेँ, तर कुनै ठाउँमा पनि त्यस्तो लेन्दी देखिँदैन। मुभी एकदम राम्रोसँग बगेको छ, डायलग डेलिभरीदेखि लिएर हरेक कुराहरू पर्फेक्ट। कतिपय सामाजिक फिल्महरू बोर लाग्न सक्छन् होइन, तर यो चाहिँ हेर्दाखेरिमा स्टेप बाई स्टेप मान्छेलाई एकदमै होल्ड गरेर आएको छ। मेसेज त अब एकदमै राम्रो मेसेज दिएको छ र पछिल्लो यो टाइममा चाहिँ ठ्याक्कै एकदमै जुन घटनाक्रम छ र जसरी हाम्रो देशले कुराहरू भोगिरहेको छ, पछिल्लो एकदमै राम्रो मेसेज छ होइन। जे गरे पनि आफ्नो देशमा गर्नुपर्छ र अनि सानसानो निकायमा पनि स्थानीयमा पनि कति धेरै चुहावट छ र अध्यक्षको हैसियत पिउनको अगाडि कस्तो रङ पनि हुँदो रहेछ भन्ने कुराहरू पनि छर्लङ्ग देखिएको छ। एकदमै राम्रो छ, उहाँको पनि एकदमै राम्रो काम होइन, सबैको राम्रो काम छ। विशेष गरेर म उहाँको काम हेर्न आएको हो, यति राम्रो काम गर्नुभयो। म त्यही मैले सुरुमै भने फर्स्ट डिरेक्सन डेब्यू मुभी यस्तो राम्रो गर्नुभएको छ, उत्कृष्ट उत्कृष्ट छ, एकदमै उत्कृष्ट, एकदमै उत्कृष्ट लाग्यो। हामी एकदमै नजिक पनि छौँ पहिलेबाट, तर उहाँको सिरियलमा काम पनि देखिरहेको हो। तर यो काम एज अ डिरेक्टर भएर उहाँले चाहिँ एकदमै उत्कृष्ट बनाउनु भएको छ। सबै सम्पूर्ण यो टिमलाई हृदयदेखि नै धन्यवाद र जति पनि हुनुहुन्छ नेपालीहरूले एकचोटि आएर यो फिल्मलाई हेरिदिनुहोस्।
सोसियल ड्रामा बनेको छ। अर्जुन घिमिरे पाण्डेले भद्रगोल र सकिगोनी मार्फत हामीलाई जुन रमाइलो दिनुभएको थियो, त्योभन्दा यो मुभी हेर्नुपर्छ, एकचोटि युवाहरूले हेर्नुपर्छ। अहिलेको भर्खरै उम्रिँदैका मान्छेहरू विदेश जान हतारिनुहुन्छ, उहाँहरूले केही सिक्नुपर्छ र भ्रष्टाचारको कुन लेभलसम्म भ्रष्टाचार हुन्छ भन्ने कुरा पनि सिकाउनु भएको छ। एकदमै उत्कृष्ट लाग्यो। Thank you so much.
गाउँको फेरि फेरि कतिपय कुराहरू यो भोगेका कुराहरू चाहिँ रिल छ क्या हामीले गाउँमा। सो पर्दामा चाहिँ जो जो अब एकदमै नयाँ कलाकारहरू पनि देखिनु भएको थियो, तर उहाँहरूले आफूलाई आफ्नो भूमिका यसरी निभाएर गर्नुभएको छ। एक्ट र जुन कथा बोलेको छ, अब त्यो कथा सम्पूर्ण नेपालीको कथा, भोगेको कथा हुने भ्रष्टाचार गर्नेको जिन्दगी र एउटा इमान्दार कर्मचारीको जिन्दगीमा कति धेरै डिफ्रेन्स छ भन्ने कुराहरू चाहिँ देखाएको छ। र विदेशका कुराहरू अब जुन हाम्रो 18 वर्ष नपुग्दै जुन लर्को विदेश जानेको भइरहेको छ, यसले गर्दाखेरि चाहिँ सम्पूर्ण नेपालीहरूलाई रिलेट गर्छ, मान्छेहरूलाई रिलेट गर्छ।
कतिको रिलेट भयो बाबु छोराको सम्बन्धको कुराहरू?
मलाई रिलेट भयो, म एकदमै, किनभने धेरै ठाउँमा इमोसनल पार्टहरू पनि छ। कमेडी हाम्रो अर्जुन घिमिरे दाईको एकदम बवाल कमेडी पनि भइहाल्यो होइन, डिरेक्सन पार्ट पनि राम्रो छ र तपाईँको कमेडी पनि भइहाल्यो अनि सेन्टिमेन्टल पनि। म त धेरै नै भावुक भएँ धेरै ठाउँहरूमा।
एकदम दामी लाग्यो, दामी।
यहाँलाई
एकदम राम्रो छ।
उसलाई
कस्तो लाग्यो तपाईँलाई?
दामी।
राम्रो लाग्यो? कसको मन पर्यो सबभन्दा? तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ धेरै राम्रो लाग्यो अनि सबैको ड्याडीले माया गर्नुहुन्छ भन्ने थाहा भयो।
कतिको रिलेट गर्नुभयो यो फिल्ममा तपाईँले?
एकदम रिलेट गरियो। कस्तो भनेदेखि मैले चाहिँ के फिल्म हेर्दा मैले चाहिँ के फिल गरेँ भनेदेखि लाइक म आफू बस्दाखेरि आफू त्यो छोराको ठाउँमा बसेर बाउको, मेरो बाउ पनि सम्झेँ र आफू बाउको ठाउँमा बसेर मेरो दुईवटा छोरा पनि सम्झेँ। मैले चाहिँ रिलेट चाहिँ मैले चाहिँ फुल रिलेट गरेँ मैले।
तपाईँले?
मैले चाहिँ अब पछिल्लो समय बच्चालाई अझ कसरी चाहिँ बाहिरको दुनियाँको लागि प्रिपेयर गर्ने भन्ने कुरा नै सिकाएँ। जुन गुस्सा उहाँहरू हाम्रो वडा सचिवले छोरा बाहिर निकालेर बाहिर पठाउनुभन्दा अगाडि त्यो गर्नुभयो नि, यो कुरा चाहिँ मैले एकदम रिलेट गरेँ र सबैले सिक्नुपर्छ र यो मुभी आएर सबैले हेरिदिनुपर्छ जस्तो लाग्छ। जसले फ्युचर बाहिर जान्छु सोच्नु भएको छ अथवा यहाँ हुन्छ नि नेपालमा छोराछोरीलाई राम्रो बनाउँछु भन्ने मान्छेले चाहिँ एकचोटि हेर्नै पर्छ।
यहाँ दुःख केही पनि नगर्ने, बाहिर गएर चाहिँ दुःख गर्छु भन्नेले चाहिँ यो बाबुआमाले पनि हुन्छ नि आफ्नो छोरछोरीलाई एकदम एकदम चिल बनाएर राखेको हुन्छ नि, त्यो चाहिँ गराउनु हुँदैन। सकेसम्म बच्चाहरूलाई यसलाई दुःखै दिनुपर्छ, यिनीहरूलाई जिन्दगी बुझ्नको लागि स्ट्रगल गराउनै पर्छ, दुःख देखाउनै पर्छ। त्यही भएर यो फिल्ममा चाहिँ मैले रिलेट गरेँ। मेरो दुईवटा छोराले पनि भविष्यमा गएर दुःख पाउला नि जस्तो छ यो हेरेपछि चाहिँ।
सचिवजीले जस्तै गरे एकचोटि यिनीहरूलाई ट्रायल फेजको लागि एक वर्ष जति बाहिर राख्नै पर्ने जस्तो छ।
यो अर्को पाटो प्रोटेस्टको पाटो पनि के देखाउँछ होइन, त्यसमा चाहिँ कतिको रिलेट गर्नुभयो?
हजुर,
प्रोटेस्टमा जानुभएको थियो होइन?
प्रोटेस्टमा गएको थिएँ। प्रोटेस्टको पाटो चाहिँ अब रिलेट भयो, पछाडिको प्रोटेस्टको पाटो चाहिँ अब आउनु चाहिँ आयो, तर खासै मजाले त्यो देखिएन नि त फिल्ममा त। त्यो कारणले गर्दा प्रोटेस्टको पाटो चाहिँ अब त्यो विरोध त गर्नु परेको यो फिल्म ओभरअल अब त्यो फिल्म मात्रै होइन कि जिन्दगीमा पनि भ्रष्टाचारको फिल्मै भ्रष्टाचारको सम्बन्धी छ। त्यसैले यो विरोध त लाग्नै पऱ्यो। यो एकदम यो लास्टमा देखाएको अझ यसलाई अलिकति यसमा अलिकति लम्बाइदिए भए पनि अलिकति ठिकै हुन्थ्यो। यो प्रोटेस्टलाई पनि अलिकति देखाइदिए भने अझै बेटर हुन्थ्यो।
हो, यहाँलाई प्रोटेस्टको विषयमा के भन्नुहुन्छ?
हो,
प्रोटेस्टको त मैले पनि अब एकदम सानो देखेँ होइन। अर्को कुरा भनेको यो कर्मचारीहरूको आतङ्क चाहिँ देखेँ। कर्मचारीको आतङ्क रोक्नुपर्छ, देश बनाउनको लागि नेता मात्र होइन कर्मचारी नै सुध्रिनुपर्छ भन्ने कुरा चाहिँ यो मुभीले देखाउँछ।
कर्मचारी फेरि हाम्रो देशभरिको बिग्रेको कर्मचारीले गर्दा हो, भ्रष्टै अब तलदेखि नै हो, एकदम माथि नेतालाई मात्रै गाली गर्ने हो, तल कर्मचारीदेखि लिएर 100-200देखि लिएर 50-100 रुपियाँदेखि सबै हानिदिन्छन् कर्मचारीले। त्यही भएर यो चाहिँ एन्टी करप्सनको फिल्म हो। मलाई एकदम राम्रो लाग्यो फिल्म चाहिँ।
जस्तो यो चुनावको माहौल पनि छ नि त अहिले, प्रोटेस्ट पछाडिको यो माहौल अनि चुनावको माहौल अनि हर्क बालेन सब मिल्नुपर्छ भन्ने खालको कुराहरू रवि दाई पनि छुटिसक्नु भएको छ, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर, यो विषयमा एकदम सही हो। यो सबै मिल्नै पर्छ। नयाँ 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 पार्टी जति छन्, जति सबैले मन पराएका छन्, यी नयाँ मिल्नै पर्छ। यिनीहरू छुटेर चुनाव लड्यो भनेदेखि यही पुरानै यही काले गोरे काले नै आउने हुन्। यो नयाँ गोरे आउनको लागि चाहिँ यो सबै मिल्नै पर्छ। यिनीहरू आफै आफै फुटेर आयो भनेदेखि सबै भोट काटिने मात्रै हो, सबै एक्लो हुने हो। र भविष्यमा गएर यो जो जो अहिले उफ्रिएका छन्, जेनजीको आन्दोलनमा उफ्रिएका छन्, जे जे भएका छन्, यी सबै जेलभित्र जाने नै हुन्। यी पुरानै काले आएर यी कालेले सबैलाई थुन्छन् नै भित्र। त्यही भएर यिनीहरूको लागि पनि सबै नयाँ पार्टी चाहिँ मिलेर यो देशलाई चाहिँ भ्रष्टाचार विरुद्धमा, भ्रष्टाचार यो जति यस्तो भ्रष्टाचार भएको छ, भ्रष्टाचार नगरिकन देश राम्रो बनाएर र जनताको लागि चाहिँ रोजगारीदेखि लिएर हरेक कुरा सृजना चाहिँ यो नयाँ नयाँ जति आउँछन् यिनीहरूले चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अन्तिममा युथलाई के सन्देश दिनुहुन्छ, यो फिल्म हेर्न कतिको आवश्यक छ जस्तो लाग्छ?
म यो फिल्म चाहिँ म बच्चादेखि लिएर बुढासम्म सबैले हेर्नुपर्ने फिल्म हो। र मैले चाहिँ मेरो सानो 4 वर्षको छोरो पनि लिएर आएको छु र मेरो अर्को 9 वर्षको छोरो पनि लिएर आएको छु। त्यसैले तपाईँ सबैजना जति आउनुहुन्छ सबैजना आफ्नो परिवार लिएर आउनु होला। तपाईँका घरमा छोराछोरी छन् भनेदेखि उनीहरूलाई अवश्य पनि देखाउनु होला, उनीहरूले पनि केही सिक्छन् यो फिल्म हेरेर, बाबुआमाप्रतिको माया पनि देख्छन् र आफूप्रति सेल्फ कसरी आफू स्ट्रङ हुने, कसरी आफूले पनि आफूले आफूलाई चिन्ने भन्ने पनि सिक्छन्। त्यही कारणले गर्दा म सबैलाई यो फिल्म चाहिँ हेर्न आउन म विनम्र रूपमा अनुरोध गर्छु।
यहाँलाई अन्तिम प्रश्न, उहाँ चाहिँ असल श्रीमान कि असल बुवा कि असल छोरा हो?
Complete package. हजुर, कम्प्लिट प्याकेज।
कम्प्लिट हो। म बाउको लागि पनि ठिक छु, अलिकति बाउको लागि चाहिँ म छोरो अलिकति ठिक छैन कि जस्तो लाग्छ होइन, बाउको लागि चाहिँ अलिकति ठिक छैन जस्तो लाग्छ, छोराहरूको लागि चाहिँ झकासै छु म, बुढीको लागि पनि एकदम फाइनै छु होइन, बाउको लागि चाहिँ अलिकति कहिलेकाहीँ बाउको लागि चाहिँ ठिक छैन जस्तो चाहिँ फिल्मको जस्तै जस्तै मिल्न आउँछ कहिलेकाहीँ चाहिँ।
ल, thank you, thank you, thank you.
भदौ 23 र 24 गते आन्दोलन गरिएको थियो, त्यो मर्म सकिनै आँटेको छ, त्यो नसकाउनु होला भनेर म यो फिल्म मार्फत यो फिल्म हेरिसकेपछि म त्यो आन्दोलन गर्ने आन्दोलनकर्ताहरूलाई चाहिँ म यहाँबाट त्यो चाहिँ मर्म सकिन नदिनु होला भन्ने यहाँबाट सुझाव दिन चाहन्छु।
जेनजी प्रोटेस्ट जसले गरेको थियो हेर्नु पर्यो होइन?
त्यो हेर्दा एकदमै बेस्ट छ, एकदमै बेस्ट छ, हेर्दा राम्रो।
हरेक कुरा यस्तै हुनुपर्छ।
कुन कलाकारको काम मन पर्यो?
उहाँ हुनुहुन्छ नि भित्र हाम्रो के गणेश उप्रेती सर पनि धेरै राम्रो छ।
एकदम राम्रो लाग्यो, इमोसन एकदम राम्रो छ।
रुवायो कस्तो लाग्यो यहाँलाई?
रुवायो। एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो।
एन्टी करप्सनको पार्ट चाहिँ एकदमै राम्रो छ।
हो, जेनजी प्रोटेस्टसँग मिल्न आउने?
अलिकति सिमिलर, यो जेनजीलाई पनि अलिकति चाहिँ अस्तिको एड्रेस गरेर पनि बनाएर रहेछ, त्यो पार्ट पनि राम्रो लाग्यो।
यहाँलाई कस्तो लाग्यो?
मलाई पनि राम्रो लाग्यो। हजुर,
राम्रो लाग्यो। राम्रो लाग्यो?
हजुर।
कस्तो लाग्यो यहाँलाई?
राम्रो छ।
तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो,
एकदमै राम्रो, एकदम राम्रो। यस्तो चाहिँ यसको चाहिँ ओभरअल सब पार्ट हजुरको अब जस्तै अब एन्टी करप्सनको कुरा भयो होइन, र हाम्रो चाहिँ नेप्लिज कन्टेक्स्टमा जुन अहिले जुन युवाहरू बाहिर गइरहेछन् होइन, त्यसलाई चाहिँ रोक्नको लागि पनि यस्ता मोटिभेसनल मुभीहरू आउन चाहिँ एकदम आवश्यक छ। र यो हाम्रो जुन नेपालको कल्चर हो, त्यो कल्चरलाई पनि बुवाले जुन आफ्नो छोरामाथि जुन थिङ्किङ गर्ने, जुन सोच्ने एउटा जुन पोजिटिभ भाइब छ, त्यसलाई अहिलेको युवाले नेगेटिभली लिइराखेको हुन्छ। यो फिल्म मार्फत चाहिँ एकदम पोजिटिभ, छोराछोरीमा पनि पोजिटिभ चाहिँ भाइब आउने गरी यो फिल्मको जुन क्रिएसन गरिएको छ, अति नै सान्दर्भिक र एकदमै राम्रो छ। र यो टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु। यस्तो चाहिँ फिल्महरू अझ चाहिँ चाहिन्छ कि जस कारण चाहिँ हाम्रो यो नेपाल होइन, नयाँ नेपाल चाहिँ अझ राम्रो सृजना होस् र करप्सन यहाँबाट जिरोमा जाओस् भन्ने चाहिँ अपेक्षा, र बालबालिकाले पनि आफ्नो बुवाबाट चाहिँ बुवा आमाबाट केही सिकोस् भन्ने चाहिँ अपेक्षा लेखेको छ।
एकदम राम्रो
छ,
एकदम राम्रो,
एकदमै राम्रो। अनि बच्चा बच्चीलाई एजुकेट गर्ने जस्तो मुभी।
एकदम वन्डरफुल, वन्डरफुल छ, राम्रो छ भन्दा गुड छ है फिल्म, मजा आयो है।
जुन विषयवस्तुमा फिल्म बनेको छ त्यो अत्यन्तै राम्रो छ र टेक्निकल पक्ष पनि मलाई धेरै राम्रो लाग्यो।
अहिलेको युथहरूले हेर्नुपर्छ यो फिल्म?
पक्कै पनि, पक्कै पनि यो युथ फोकस हो र जुन सिनारीबाट अहिले हामी नेपालमा गुजिरहेका छौँ, हामीले अवश्य पनि हेर्नुपर्छ। यो देश प्रेमी भनौँ न, देशलाई माया गर्ने सबै युवाहरूले हेर्नुपर्छ जस्तो मलाई लाग्यो। Thank you.
कस्तो लाग्यो यहाँलाई?
एकदम दामी छ, भ्रष्टाचार विरुद्धको के अरे बनेको फिल्म रहेछ, एकदम सबैले हेर्नुपर्छ र क्यारेक्टर एकदम सबैले अभिनय एकदम बुलन्द गर्नुभएको छ एकदम।
कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो, युवाहरूको लागि एकदम राम्रो छ। युवाले देशकै लागि गर्नुपर्छ भन्ने एउटा सन्देशमूलक कार्यक्रम उ गरेर बनाउनु भएको रहेछ। मलाई चाहिँ एकदम दामी लाग्यो।
फाइभमा कति रेटिङ गर्नुहुन्छ?
फाइभमा?
हजुर।
म चाहिँ फाइभै दिन्छु।
फाइभमा फाइभ। यहाँलाई कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
के मन पर्यो?
एकदमै सबै राम्रो लाग्यो।
एकदमै राम्रो, सबैको राम्रो।
त्यो सानो भाइको राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ।
रुनु पनि भयो कि फिल्म?
धेरै रोएँ म त, एकदमै धेरै।
एकदम छोयो तपाईँलाई?
मलाई सुरु बिचको पार्टले पनि लास्ट पनि एकदम एकदम धेरै फिल भयो क्या, म आफैले भोगेको जस्तो फिल भयो।
भन्नाले कुन पार्ट चाहिँ तपाईँले बुवासँग सम्बन्ध?
बुवा स्पेसली हो।
त्यो पार्ट
हो, राम्रो छ, धेरै राम्रो छ। ल।
तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै सन्देशमूलक, मैले चाहिँ एकदम इन्जोय गरेँ।